माइती घर मण्डलामा उभिएर हात खुट्टामा 5 किलोको नेल लगाएर एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, 7 वर्ष घुँडा धसेर रोडमा बसेर कम्मर कसेर लडेको खगेन्द्र सुनार त्यो अहिले पनि जिउँदैछ यहाँभित्र। फेरि त्यो अहिले पनि जिउँदैछ। मलाई बोल्नलाई एउटा सांसदको लोगोले छेक्दैन मलाई। हाम्रो पार्टीका पार्टी सभापति आदरणीय नेता रवि लामिछानेज्यूले पनि त्यो सदनमा उभिएर दलित समुदायको अगाडि नेपालको इतिहासमा, त्यो लगभग संसारकै एउटा इतिहासमा 2/3 बहुमत प्राप्त पार्टीको सभापतिले सार्वभौम सत्ता संसदको रोस्ट्रममा उभिएर दुई हातको 10 औँला जोडेर शिर झुकाएर यो हिंसा हामीले गरेको होइन, तर यो समाजले हाम्रै पुर्खाबाट, हाम्रै थरबाट, हाम्रै घरबाट जे पीडा खप्यो, जे घृणा बेहोर्यो, यसको लागि हामी माफी चाहन्छौँ भनेर रविजीले दुई हात जोडेर माफी माग्नुभयो। आमा, दिदीबहिनीहरू, दाजुभाइहरू, धेरै तपाईँहरूले लामो सङ्घर्ष गरेर त्यो लामो समयको एउटा सामाजिक रूपमा व्याप्त एउटा विकृति विसङ्गतिको विरुद्धमा तपाईँहरूले ठुलो विद्रोह गर्नुभएको छ। यो गण्डक एरिया जहाँबाट भगत सर्वजितको जन्म भयो, एउटा आन्दोलनको प्रारम्भ भयो, नेपालको एउटा सामाजिक आन्दोलन, भगत सर्वजित यहीँ उतापट्टि बागलुङमा जन्मिएर त्यहाँबाट यही गण्डकको यही एरियाबाट एउटा सामाजिक आन्दोलनको प्रारम्भ गर्नुभयो र त्यही आसपासबाट तपाईँहरू सबैले पनि एउटा खालको साथ दिनुभयो, हौसला दिनुभयो। म मेरो पुर्खालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँ दिदीबहिनीहरू रातम्मै भएर बडो सजिएर बस्नु भएको छ, तर तपाईँको मनको पीडा पनि यति सजिलो, तपाईँले जे समाजमा भोग्नु भएको छ, तपाईँले यो समाजमा जति खालको पीडा र घृणा भोग्नु भएको छ, सायदै त्यो पीडा हामीले अलिक कमै भोगेका छौँ। यो पछिल्लो पुस्ताले जातीय विभेदको पीडा अलिक कम भोगेको छ, तर जातीय विभेदको पीडा कम भोगेको छ भन्दै गर्दा जातीय विभेद भएन त होइन। रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, छ छजना युवाको अन्तर्जातीय प्रेम र प्रेमपछिको विवाहको सम्बन्धलाई लिएर नरसंहार भयो, हत्या भयो। त्यो नेपालको इतिहासमा मात्र होइन, त्यो सारा विश्व जगतमा मानव जगतको एउटा ठुलो नरसंहारको रूपमा त्यसलाई मान्न सकिन्छ। साउथ अफ्रिकाको सार्क भिल्लामा 79 जना काला जातिको मानिसहरूको हत्या भएको थियो रङ्गभेद विरुद्धको आन्दोलन हुँदै गर्दा। त्योभन्दा पछाडि यति धेरै मान्छेको एउटै चिहान कहीँ कतै भएको हो भने त्यो नेपालको रुकुमको सोती भन्ने ठाउँमा 2077मा भयो। त्यो एकादेशमा भएको होइन, त्यो पृथ्वीनारायण शाहको पालामा भएको होइन, त्यो कुनै जमानामा भएको होइन। लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि, प्रजातन्त्र आएपछि, व्यवस्था फेरिएपछि जातीय छुवाछुत अन्त्य भयो भनेर यो राज्यले भोगी त्यो कुरा समर्पण गरिसकेपछि पनि यो खालको विभेद अहिले पनि भएको छ। जातीय विभेद, हिंसा, छुवाछुतका घटना प्रत्येक दिन जस्तो बढेको छ। सिन्धुलीमा प्रहरीको कस्टडीभित्र श्रीकृष्ण विक नाम गरेको एउटा युवाको हत्या भयो। हामी सांसदहरूको टोली त्यहाँ छानबिन गर्न गयौँ, त्यो मान्छेलाई यातना दिएर प्रहरीको कस्टडीभित्र मारिएको थियो। त्यो मान्छे जेलसम्म कसरी पुग्यो? एउटा अन्तर्जातको केटीसँग प्रेम गर्यो अनि बिहे गर्यो, माइतीले छुटाउन खोजे, केटीले छुट्न मानिनन्, अनि माइती पक्षले जबरजस्ती करणीको मुद्दा हाले, त्यो केटालाई जबरजस्ती लगेर फसाइयो, केटीले होइन भन्यो, त्यो केटालाई हो भनेर पिट्दा पिट्दा हो भन भनेर पिट्दा पिट्दा त्यो केटाको ज्यान गयो। अहिले पनि त्यो खालको विभेद त्यो हामीले खेप्नु परेको छ। बडो विरक्त एउटा अवस्था छ। अहिले हाम्रो उत्तमजी हामी यहीँ छौँ, हामी सबैले पैसा उठाएर कात्रो किन्ने पैसा जम्मा गरेर सिन्धुलीतिरका सांसदहरू हामी साथीभाइ मिलेर यसको विरुद्धमा चाहिँ कम्तीमा त्यो लास उठाउने चाहिँ पैसा हामीले नै उठाएर त्यो लास उठाएर चाहिँ हामीले केही पैसा जम्मा गरेर त्यो लास उठाउने यो अवस्था बन्यो। अहिले पनि त्यो खालको विभेद छ, त्यो खालको अत्याचार भइरहेको छ, तर यसको विरुद्धमा अझै पनि काम गर्नुपर्ने बेला भएको छ। तपाईँहरू कसैले पनि सानो मन गर्नु पर्दैन, फेरि तपाईँहरू कसैले पनि खिन्न मन गर्नु पर्दैन। फेरि यसो हुँदै गर्दा जातीय विभेद भएको छ, हिंसा भएको छ, अन्याय भएको छ, अत्याचार भएको छ, अझै पनि दमन भएको छ, विभेद भएको छ। यसका विरुद्धमा नबोल्ने भन्ने हुन्छ? हुँदैन, बोल्ने भन्ने हुन्छ, बोलिन्छ त्यसका विरुद्धमा। त्यो सिन्धुलीको घटना घट्दै गर्दा पनि म सांसदै थिएँ, सांसदै भएर पनि त्यो गेटमा उभिएर, सिडिओको गेटमा उभिएर, प्रहरीको गेटमा उभिएर कारबाही भएन भने खबरदार भनेर हामीले त्यो खबरदारी गरेर आयौँ। त्यो घटनामा संलग्न भएका प्रहरीहरूलाई कारबाही भएको छ, कारबाही हुनुपर्छ। फेरि हामीले भनेको कुरा यो हो।
प्रहरी प्रशासन अड्डा अदालतले दलितको मुद्दालाई गम्भीरताका साथ लिनुपर्छ। अहिले मैले सरकारलाई भनेको कुरा पनि त्यो हो। माइतीघर मण्डलामा उभिएर हात खुट्टामा 5 किलोको नेल लगाएर एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, 7 वर्ष घुँडा धसेर रोडमा बसेर कम्मर कसेर लडेको खगेन्द्र सुनार त्यो अहिले पनि जिउँदैछ यहाँभित्र, फेरि त्यो अहिले पनि जिउँदैछ। मलाई बोल्नलाई एउटा सांसदको लोगोले छेक्दैन। मलाई अन्याय हुन्छ, अत्याचार हुन्छ, दमन हुन्छ भने हिजोको माइतीघर मण्डलाको खगेन्द्र सुनार अझै जिउँदैछ भित्र। हामी त के भनेको के हो, यो समाजलाई भड्काउनु हुँदैन, हामी चाहँदैनौँ। मैले काठमाडौँको माइतीघर मण्डलामा बसेर वर्षौँ वर्ष आन्दोलन गरेँ, तर कहीँ कतै अहिलेसम्म तपाईँले एउटा ढुङ्गा समातेर प्रहरीतर्फ ढुङ्गा हानेको एउटा भिडियो तपाईँले देख्नुहुन्न। किन? हामीले हिंसा चाहँदैनौँ। यत्तिका हामीले आन्दोलन गऱ्यौँ, अहिलेसम्म हामीले कोही गैर दलितलाई यसो गर्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ भनेको तपाईँले कहीँ पनि सुन्नुहुन्न तपाईँ, किनकि हामी मार्ने अभियान गरेको मान्छे होइन। यो समाजमा मान्छेलाई दलित बनाएर पिँढी पनि सिँढी पनि छुन नदिने गैर दलित र बाहुन क्षेत्रीको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित, यो दुइटै समाजको लागि गलत हो। यो दुइटैलेबाट समाजलाई हित हुँदैन। गैर दलितले पनि सोच्नु पर्यो यो हाम्रो पुर्खाले गरेको कहीँ कतैको कमी कमजोरी हो, र दलितले पनि सोच्नु पर्यो यसको विरुद्धमा कसरी लड्न सकिन्छ, कसरी सङ्गठित हुन सकिन्छ, त्यसोतर्फ छलफल गर्न जरुरी छ। अस्ति महेश दाईसँग लामो छलफल गऱ्यौँ, हामीले काठमाडौँमा लामो कुराकानी गऱ्यौँ। अब यो आन्दोलनलाई कसरी लिएर जान सकिन्छ, यो आन्दोलनलाई कसरी उठाउन सकिन्छ? चुनाव आउँदै थियो, हामीले सडकमा बसेर सङ्घर्ष गरेका थियौँ। माइतीघर मण्डलामा एक दिन दुई दिन होइन, घाँटीको नसा फुट्ने गरी 7-8 वर्षदेखि माइतीघर मण्डलामा बसेर चिच्याइरहेका थियौँ। हामी चाहिरहेका थियौँ कि हाम्रो मुद्दाको सम्बोधन कसरी हुन्छ, हामीलाई न्याय चाहियो, गरिबी रोग भोग शोषण दमनबाट बाहिर निकाल्नु पर्यो, हाम्रा दलित समुदाय जो भूमिहीन छन्, जो सुकुम्बासी छन्, तिनलाई लाल पूर्जा दिनु पर्यो, घर नभएकालाई घर दिनु पर्यो, जग्गा नभएकालाई जग्गा दिनु पर्यो, पढ्न नपाएकालाई पढ्न दिनु पर्यो, शिक्षा स्वास्थ्य गरिबी दमनमा उत्पीडनमा परेका मान्छेलाई कसरी राज्यको मूलधारमा ल्याउन सकिन्छ भन्ने त्यो बाटो खोजेर बसेका थियौँ हामी, त्यो अभियान गरेर बसेका थियौँ हामी। जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको त्यो राज्यले नै स्वीकार गरेर यो विभेद हटेको त्यो 20 वर्ष पुरा भएको छ। यो अवसरमा तपाईँहरू सबैजनालाई म एउटा सामाजिक अभियन्ता, एउटा पार्टीको केन्द्रीय सदस्य र एउटा संसदको सांसद हुनुको नाताले यहाँहरू सबैजनालाई हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र अहिलेको सत्तारूढ पार्टीको तर्फबाट, सरकारको तर्फबाट पनि यहाँहरू सबैजनालाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु। सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री मेरा मित्र बालेन्द्र शाहले केही समय बिहान, आज बिहान मात्रै एक शुभकामना सन्देश जारी गर्दै देशभरि लाखौँको सङ्ख्यामा रहेका दलित समुदायको न्याय, हित, समानता र आत्मसम्मानको सन्दर्भमा सरकार काम गर्न तत्पर छ भन्ने खालको सन्देश दिनुभएको छ। म मेरो व्यक्तिगत तर्फबाट र सबै दलित समुदायको तर्फबाट सम्माननीय प्रधानमन्त्री मित्र बालेन शाहलाई र यो सरकारलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। केही समय अगाडि मात्रै यो सरकारले पनि दलित समुदायसम्म माफी माग्यो। सरकारले भन्यो लामो समयदेखि त्यो पीडा, घृणा, अन्याय, अत्याचार, त्यो गरिबी, रोग भोग, त्यो शोषण दमन सहेर बसेको दलित समुदायलाई हामी माफी चाहन्छौँ भनेर त्यो सरकारले पनि भनेको छ।